जन्मेको सुन्दर देश भनिन्छ नि, सँगै सुत्दा खुट्टा लाग्छ भने जस्तो। त्यस्तै अब सँगै जीवन यात्रामा कहिलेकाहीँ शान्तिनो कमी कमजोरी दुवैजनाबाट भइहाल्छ। उठ्नुहोस् भने उहाँले उठाउनुहुन्छ, ल ओके उठेँ भन्छ नि, उहाँको स्वार्थ सुतिहाल्छ होइन। भन्नुपर्दा अब कहिलेकाहीँ त गुजारा गर्ने गाह्रो थियो सुरु सुरुमा श्रीमान श्रीमती भने जस्तो केही पनि हुन्थेन।
सुरुवातीको दिनमा।
यो एउटा कल्पना गरिन्थ्यो, यो गीत गरेपछि यसरी होइन एउटा गीत चाहिँ राम्रो गरौँ र हिट भइन्छ होला भन्ने सपना मात्रै हुन्थ्यो होइन। तिमी टाढा भएपछि नशा पिउने बानी भयो, अब मेरो जिन्दगानी पिएर नै जानी भयो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ केन्द्रबिन्दु टेलिभिजनको सहयात्रा कार्यक्रममा। म छु साथमा अनिता र आज मसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ द भ्वाईस अफ नेपालका विजेता सिडि बिजय अधिकारी र उहाँकी जीवनसाथी मनिषा राई आउन सक्छु। रमाइलो कुराकानी यहाँहरूमाझ। स्वागत छ यहाँहरू दुवैजनालाई केन्द्रबिन्दु टेलिभिजनमा।
Thank you,
कति राम्रो जोडी।
thank you,
धेरै पनि भइसकेका छैन द भ्वाईस अफ नेपाल जित्न सफल हुनुभएको छ, ढिलै भए पनि कङ्ग्रेचुलेसन, यहाँलाई पनि कङ्ग्रेचुलेसन।
thank you so much.
अब आज हामी द भ्वाईस अफ नेपाल त पुग्छौँ नै होइन, त्यहाँको बारेमा कुराकानी त गर्छौँ, तर सहयात्रा कार्यक्रममा चाहिँ यहाँहरूको सहयात्रा जोडीलाई चाहिँ हामीले नजिकबाट बुझ्ने र दर्शकहरू समक्ष ल्याउने प्रयास गरिरहेका छौँ। दुईजनाको भेट चाहिँ कसरी भयो?
दुईजनाको भेट चाहिँ हाम्रो इन्टरनेसनल भेट हो भनौँ,
हजुर हजुर
दुबईमा भएको भनौँ होइन। दुबई जहाँ चाहिँ एउटै रेस्टुरेन्टमा हामी गजल आधुनिक हिन्दी गाउने गर्थ्यौँ।
हजुर
उहाँ चाहिँ अलि अगाडि पुग्नु भएको थियो त्यो रेस्टुरेन्टमा। म चाहिँ 6 महिनापछि उहाँ पुगेको, 6 महिनापछि पुगेको थिएँ। त्यहीँ रेस्टुरेन्टमा भेट भयो होइन। उहाँले अब मलाई त्यहाँको वातावरण, त्यहाँ गाउने गीतहरू सिकाउनुहुन्थ्यो।
हजुर।
त्यही क्रममा अब
ओ, यहाँलाई चाहिँ मनिषाजीले चाहिँ सिकाउनु भयो।
हजुर
यहाँको भेट पनि अब इन्टरनेसनली त कुरा भइ नै हाल्यो होइन।
हजुर।
अब एकअर्काप्रति तपाईँहरू नजिक चाहिँ कसरी हुनु पुग्यो तपाईँलाई सोध्न चाहेँ है।
त्यस्तै अब एउटै स्टेजमा काम गर्दा गर्दै अब दुईजनै गाउने भएकोले सँगै कामहरू गर्दा गर्दै सँगै गाउँदा गाउँदै अब यसरी नै कसरी नजिक भयो भयो थाहै भएन।
हजुर। कति वर्ष अगाडिको कुरा हो यो?
6 वर्ष लाग्यो होइन?
हजुर 6 वर्ष।
6 वर्ष भयो वैवाहिक जीवनमा बाँधिनु भएको।
हजुर।
प्रेम चाहिँ कति महिनासम्म तपाईँहरू रहनुभयो प्रेममा चाहिँ बिहेभन्दा अगाडि?
हाम्रो जम्मा 5 महिना 5.5 महिना जस्तो मात्रै भयो।
ओहो, चाँडै हतार किन सिडीजी?
हजुर।
होइन, मैले लाइफमा यस्तो सोचेको थिएँ कि अब म म्युजिक फिल्डकै व्यक्ति र मलाई पनि मेरो मिसेस पनि म्युजिक फिल्डकै होस् भन्ने इच्छा थियो होइन।
हजुर।
अनि यस्तो थियो कि सोच, अब म चाहिँ अनि इन्टरकास्ट म्यारेजमा एकदम सोख राख्ने मान्छे होइन। मलाई म पहिलेदेखि एकदम भने फर इक्जाम्पल मैले त्यो चाहिँ विचार मैले पुर्याएको थिएँ।
पहिलेदेखि? हजुर।
मैले जे गरे पनि समाजमा एउटा के उदाहरणीय काम चाहिँ गर्न चाहने मान्छे। प्लस अनि मलाई मङ्गोलियन फेसेसहरू एकदम मन पर्थ्यो।
हजुर
अनि दुबईको त्यो पहिलो दिन उहाँलाई देख्ने बित्तिकै स्टेजमा होइन, झ्याप्पै उहाँको गायकी प्लस उहाँ अब मैले सोचे जस्तै व्यक्ति देखेँ कि मैले होइन।
हजुर। आहा।
मङ्गोलियन पनि र उहाँको गायकी यति मिठास अनि उहाँ व्यवहारिक पनि हुनुहुँदो रहेछ बिस्तारै बुझ्दै जाँदा।
हजुर हजुर।
सबै कुराले चाहिँ म अब मेरो जीवन सङ्गिनी बन्नुहुन्छ यदि उहाँलाई नै म प्रपोज गर्छु भन्ने सोचेको थिएँ होइन।
यहाँको दुबईको यात्रा प्रेममा वैवाहिक जीवनमा बाँधिनकै लागि थियो जस्तो पनि भयो।
पहिलो एकदम उहाँलाई देख्ने बित्तिकै मैले लभ भन्दा पनि म्यारेजतिर ध्यान गयो क्या मेरो।
आफ्नो हस्बेन्ड चाहिँ गायक नै होस् भन्ने चाहनुहुन्थ्यो यहाँ पनि?
त्यस्तो त अब पहिला त सोचिएको थिएन, तर आफूलाई बुझ्ने टाइपको अब सबै कुरामा सपोर्ट गर्ने होस् भन्ने लाग्छ।
दुबईमा चाहिँ कति टाइम रहनुभयो यहाँहरू दुईजना चाहिँ?
हामी खासमा त्यहाँ कन्ट्र्याक्ट हुन्थ्यो 2 वर्षको।
हजुर
सुरुको 6 महिना हामी सँगै काम गऱ्यौँ।
हजुर
त्यसपछि 6 महिना हामी नेपालमा बितायौँ, बिहे भयो हामी होइन।
हजुर हजुर।
त्यसपछि त्यो टिम चेन्ज हुन्थ्यो त्यहाँ त्यो रेस्टुरेन्टको। 6 महिना एउटा टिम, 6 महिना अर्को टिम हुन्थ्यो। हामी 6 महिना त्यता काम गरेपछि 6 महिना नेपाल बस्यौँ, फेरि अर्को 6 महिना फेरि हामी सँगै गयौँ भनौँ।
आहा, बिहेका लागि चाहिँ तपाईँहरू नेपाल आउनुभयो?
त्यसै होइन, हामी नेपाल फर्किनु पर्थेन बिहे नगरे पनि नभए पनि होइन। त्यो एउटा कस्तो हुन्छ भने 6 महिना त्यो रेस्टुरेन्टमा एउटा नयाँ टिम हुन्थ्यो, 6 महिना अर्को टिम हुन्थ्यो।
ए हजुर।
एउटा टिममा चाहिँ हामी सँगै थियौँ। अनि त्यसपछि नेपाल आयो, हामी बिहे भयो दुबईमै भएको हाम्रो।
आहा।
अनि हजुर, इन्टरनेसनल भेट, इन्टरनेसनल म्यारेज।
बिहे नै दुबईमा गर्नुभयो? आहा।
त्यहाँ पनि त्यो नेपाली मन्दिर छ कि, हामी नेपालीहरू जाने, अनि त्यहाँ प्रायः बिहे गर्नेहरूले त्यहीँ बिहे गर्छ, अनि हामीले पनि त्यहाँ।
हजुर। हजुर,
बिहे गरेँ।
बिहे गर्नुभयो। जस्तो 5.5 महिनाको जुन लभ अफेयरमा परेर बिहे गर्नुभयो, त्यो 5-5.5 महिना चाहिँ कसरी बिताउनु भयो?
अब त्यही नै हो, अब लभ एफेक्सनमै भनौँ, भेट्न पाइँदैन थियो।
हजुर,
हाम्रो टिम एउटै स्टेजमा मात्रै भेट हुन्थ्यो, प्लस हामी स्काइपमा बोल्ने गर्थ्यौँ, त्यति बेला चल्थ्यो।
घर गएर चाहिँ?
हजुर, हाम्रो छुट्टै छुट्टै अपार्टमेन्ट हुन्थ्यो होइन, लेडिज अपार्टमेन्ट उहाँहरू, हामी मेल अपार्टमेन्ट हुन्थ्यो दुबईमा होइन।
हजुर हजुर।
अनि अब जस हामी प्र्याक्टिसमा चाहिँ भेट्नु पाइन्थ्यो, गीतहरू प्र्याक्टिस, डुएटसँग प्र्याक्टिस गर्न पाइन्थ्यो। अनि त्यही एकदमै रमाइलो थियो त्यो याद। 5-5.5 महिनाको समय चाहिँ एकदमै लभली थियो भनौँ।
प्रपोज गर्ने अनि त्यो टाइपको भयो कि भएन, या तपाईँ एकअर्काप्रति मन पराउने मात्रै त्यसरी मात्रै भयो कि आफू प्रपोज पनि गर्नुभयो होला नि?
होइन, प्रपोज चाहिँ मैले नै गरेँ हो, तर प्रपोज गर्नुभन्दा अगाडि चाहिँ अब त्यो क्रियाकलापहरू त्यस्तो मैले जनाइरहन्थेँ उहाँलाई होइन।
हजुर, त्यही भनेको मैले पनि कसरी उहाँलाई एकैचोटि यहाँको प्रपोज एक्सेप्ट नहुन पनि सक्थ्यो, कसरी उहाँलाई नजिक बनाउने चाहिँ माध्यम कुन थियो त्यतिखेर?
यस्तो अब गीत सङ्गीतकै माध्यमबाटै भन्ने गरिन्थ्यो होइन। अब के जिस्काइन्थ्यो, अब कुनै कुरा अब एकदम प्रपोज गरे जस्तै गरेर जोक गरे है भनेर टाइपले भनिन्थ्यो होइन।
हजुर,
अनि त्यो रियल भने जोक गरे भन्ने टाइपले मैले उहाँलाई जनाइरहन्थेँ र उहाँ अब भनिन्छ नि आँखाको मनको भावनाले बुझिन्छ नि, त्यो बुझाबुझ थियो भनौँ, तर औपचारिक रूपमा चाहिँ प्रपोज चाहिँ अब पछि भयो भनौँ, मैले गरेँ।
रियल भन्ने तर अलि त्यतिखेर चाहिँ सबैभन्दा बढी सिडी विजयले गाउनुहुने कुनै पनि एउटा गीत हुन्थ्यो नि, एकदमै खतरा गाउनुहुन्छ, यो गीत चाहिँ एकदमै मन पर्थ्यो भनेर चाहिँ त्यो स्टेजमा चाहिँ कुन गीत गाउनुहुन्थ्यो यहाँलाई याद छ?
मलाई चाहिँ मैले यहाँ नेपालमा पनि सुनेकै थिइनँ कि त्यो गानाहरूले, थुप्रै गानाहरू मैले नसुनेको नसुनेको, अब उता पोखरातिर चलेको होला त्यो गाउनुभएको थियो कि त्यो याद गर्न पनि, अनि नभन के अरे नभन मेरो माया लाग्छ भने, अनि अर्को के अरे
हजुर,
थुप्रै गाइन्थ्यो भनौँ।
त्यस्तै त्यस्तै मलाई उयो मन परेको चाहिँ।
ती गीतहरूलाई चाहिँ बढी मनपर्ने। अनि यहाँले जस्तो मनिषाजीले गाउनुभएको कुन गीत चाहिँ उहाँको स्वरमा चाहिँ कुन गीत चाहिँ बढी मन पर्थ्यो यहाँलाई?
खासमा मलाई उहाँले गाएको चाहिँ हिन्दी गीत मन पर्थ्यो होइन। अब हुन त हामी त्यहाँ नेपाली हिन्दी सबै प्रकार गाउँथ्यौँ, अनि एकैपटक उहाँको अब त्यो टोन चाहिँ यस्तो मिठो लाग्यो कि हिन्दी गीत गाउँदाखेरि, नेपाली पनि त्यस्तै राम्रो गाउने।
हजुर, कुन गीत थियो?
अब हिन्दी गीत चाहिँ हाम्रो अब सुपरस्टार शाहरुख खानको हमको हमीसे चुरा लो भन्ने गीत मलाई
आज माहौल छ, त्यही सिचुएसनलाई याद गरेर चाहिँ मनिषाजीले चाहिँ सिडी विजय अधिकारीको लागि त्यही गीत गाइदिनुहोस् न थोरै।
हुन्छ। हमको हमी से चुरा लो, दिल में कहीं तुम छुपा लो, हम अकेले हो न जाए, दूर तुमसे हो न जाए, पास आओ गले से लगा लो।
यो चाहिँ आफ्नै लागि भनेको जस्तो फिल भएर बढी मन परेको चाहिँ।
होइन, सायद त्यो पनि हुनसक्छ। उहाँको त्यो आवाज त्यसमा टोनमा त्यो एकदमै मिठो गाउनुहुन्थ्यो। अझ यो त केही नै होइन लाइभमा होइन, उहाँ त्यो स्टेजमा त्यो माइकमा एनर्जी थियो त्यति बेलाको, अहिले त्यो एनर्जी
हजुर, अझ माइकमा है। अब मनिषाजीले पनि एक दुईवटा गीतहरू याद गर्न पनि होइन, नभन त्यसरी भन्ने गीत पनि मन पर्थ्यो, उहाँकै लागि भए पनि अब तपाईँले पनि एउटा गीत गाइदिनुहोस् न।
त्यही नभन मेरो माया लाग्छ भन्ने पप गीत हो, तर उहाँलाई धेरै मन पर्थ्यो, मलाई थाहा छ होइन।
ओके।
नभन मेरो माया लाग्छ भनी नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो। Thank you.
Wow, साँच्चै एकदमै स्वर, त्यसमाथि गीत पनि त्यति नै उत्कृष्ट होइन। अब 5.5 महिनापछि यहाँहरू वैवाहिक जीवनमा बाँधिनु भयो, इन्टरनेसनली बिहे गर्नुभयो। घरमा चाहिँ कस्तो भयो तपाईँको इन्टरकास्टको लागि, सहज भयो कि कस्तो किसिमले?
खासमा चाहिँ के भएको थियो भने मैले उहाँलाई प्रपोज गर्दाखेरि उहाँले अब पत्याउनु भएको थिएन होइन। अब यो यस्तो अब हामीले कास्टले पनि हामीलाई मिल्दैन, प्लस हाम्रो फ्यामिली पनि मान्दैन भन्ने उहाँलाई सङ्कोच थियो।
ए हजुर,
तर मैले उहाँलाई प्रपोज गर्ने बित्तिकै नै मैले घरमा बुवालाई फोन गरेर, मेरो बुवा चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ, अब यस्तो कुरामा एकदमै पोजिटिभ हुनुहुन्छ। हाम्रो सोसाइटीमा हाम्रो इभन गाउँभरि नै उहाँ जस्तो मान्छे कोही पनि छैन पोजिटिभनेसको कुरामा क्या, किनकि उहाँ इन्डिया बसेर आउनुभएको, त्यहाँको कल्चर, त्यहाँको त्यो वाइट चाहिँ एउटा नेचर होइन, त्यो सोच विचार एकदमै फ्रेङ्क हुनुहुन्थ्यो उहाँ पनि।
अच्छा, हजुर,
म हामी दाजुभाइ जस्तै व्यवहार बुवा र छोराको पनि।
वा
उहाँलाई कल गरेँ मैले, बुवा बुहारी ल्याउँदैछु भने होइन, ओहो हो र, के नाम के त भन्नु सोध्नुभयो।
हजुर।
अनि उहाँ गायिका हुनुहुन्छ विशेष त, अनि मनिषा राई भनेको उहाँ कति पनि चाहिँ सक नभइकन ए ठिक छ नि त, अब तिमीहरू चाहिँ खुसी हुन्छौ भने तिमीहरू दुईजना चाहिँ श्रीमान श्रीमती बन्नु र समाजमा चाहिँ अब हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो कुनै रोकटोक हुँदैन, प्रब्लम हुँदैन, अब सोसाइटीले जे भन्छ भन्छ, don't care that, त्यसरी कुरा गर्नुभयो। अनि त्यति सुन्ने बित्तिकै उहाँ चाहिँ
6 वर्ष अगाडि पनि कति पोजिटिभ है तपाईँको बुबा, साँच्चीकै एउटा उदाहरणीय मात्र भन्न पनि, किन भन्दा अहिले पनि समाजमा इन्टरकास्ट भनेपछि एक न एकचोटि सुरुमा चाहिँ केही अब्जेक्सन हुँदैन भन्ने यस्ता कुराहरू चाहिँ आइरहन्छन्।
एकदम हजुर
अब मनिषाजीले चाहिँ घरमा भन्न पनि भन्नु भएन होइन?
उहाँलाई चाहिँ अलिक गाह्रै पऱ्यो। तर यस्तो थियो, सहज चाहिँ हामीलाई के थियो भने उहाँको र मेरो जुन वैवाहिक जीवनको कुरा, जुन बाँधेको कुरा चाहिँ हामीले चाहिँ उहाँको सजिलो रूपमा चाहिँ दिदी हुनुहुन्थ्यो एकजना होइन, साइली दिदी उहाँको, र उहाँलाई चाहिँ सर्वप्रथम हामीले भन्यौँ।
हजुर हजुर।
उहाँले चाहिँ एकदम चाहिँ उहाँले नि जस्तो मेरो बुवाले पोजिटिभ लिनु, उहाँले त्यसरी लिनुभयो। र उहाँ मार्फत अर्को दिदी, अनि त्यसपछि दाई, अनि त्यसपछि मम्मी, अनि बुवा हुँदै चाहिँ वर्ष लाग्यो जे होस् कुरा भन्नलाई।
ए आहा। बिहे भइसकेपछि पछि भन्नुभयो यहाँले, किन बुवा जन्म दिने बुवा मम्मीलाई चाहिँ किन नभनौँ होइन, अब तपाईँ किन नभन्नको लागि चाहिँ बाध्य हुनुभयो?
हजुर
होइन, अब त्यतिखेर अब गाउँघरमा त्यति साह्रो अब यस्तो इन्टरकास्टहरू म्यारेजहरू त्यति स्वीकार्दैन नि त।
हजुर।
त्यही पनि अब हाम्रो मङ्गोलियन जातहरू चाहिँ अलिकति उहाँहरू कट्टर भन्दा पनि छेत्री बाहुनहरूसँग त्यति बिहे नगर्नु भन्छ कि।
कट्टर हुनुहुन्छ,
अब त्यो
होइन, अब यस्तो हुन्छ, कस्तो हुन्छ नि, अब छेत्री बाहुनहरू भन्नुभयो होइन, त्यो यो समुदायमा चाहिँ अलिकति जस्तो अलिकति सानो सोच हुन्छ कि भन्ने विचार हुन्छ नि त, अलिकति कष्ट हुन्छ।
अलि हेप्ने।
त्यही हो।
अब कुनै अब तल्लो जातको लगेपछि अलिकति दुःख पाउँछ भन्ने उहाँहरूको विचार हुन्छ। बा आमालाई त्यो आफ्नो छोरीले त्यसरी चाहिँ गएपछि दुःख पाउँछ भन्ने मनसाय हुन्छ, त्यो भएको कारणले
जस्तो आधिकारिक रूपमा तपाईँहरूले घरमा कति समयपछि भन्नुभयो बाबा मम्मीलाई चाहिँ? हजुर
मेरो चाहिँ पछि बिहे गरे पछाडि त्यही 5-6 महिना पछाडि आमा आउनुभएको थियो।
हजुर।
अनि आमा प्लेनमा आउनुभएको थियो, अनि ट्याक्सीमा भन्दै
रमाइलो रमाइलो घटना छ।
आइसकेपछि
ट्याक्सीमा भनेको कि मैले चाहिँ, अनि ऊ चाहिँ डरायो।
आइसकेपछि अब प्लेनबाट आइसकेपछि फर्किन नमिल्ने तरिकाले अब सिधै रुममा आउँदाखेरि उहाँले भन्दै ल्याउनु भएछ देखाउनु।
हजुर, एकैचोटि ज्वाइँलाई देखाउनको लागि।
हजुर
अनि मम्मीको चाहिँ एक्सप्रेसन, मम्मीको प्रतिक्रिया चाहिँ एक्कासी के थियो?
आमा त अलिक सोझो हुनुहुन्छ, बुढी हुनुहुन्छ है। अब त्यस्तो अब केही पनि भन्नु भएन त्यस्तो नराम्रो त।
किन भनिनस् भन्नु भएन?
अब त्यस्तो अब खोइ के के गर्छु, अब तिमीहरू खुसी हुन्छ भने ठिकै छ भन्नुभयो।
एकदमै इन्ट्रेस्टिङ पार्ट रहेछ यहाँहरूको लभ स्टोरी होइन। जस्तो बिहे हुनुभन्दा अगाडि एउटा माया प्रेम होइन, एउटा जे भए पनि एउटा माया प्रेममा जब विवाह भइसकेपछि एकअर्कालाई चाहिँ है, यहाँहरू दुवैजनालाई सोध्न चाहिँ एकअर्कालाई चाहिँ साँच्चीकै एउटा प्रेम चाहिँ के रहेछ
के रहेछ प्रेम,
खै के रहेछ।
के भन्ने प्रेम होइन, परिभाषा नै अब
यहाँको एउटा बुझाइमा? माया
प्रेम भनेको चाहिँ अब एकअर्काप्रतिको आकर्षण होला। अब लास्टमा गएर त्यही विवाह नै हो प्रेम भनेको।
त्यही होइन, त्यही हो। जस्तो एउटा एक प्रकारले त आकर्षण पनि हो, त्यो नकार्न मिल्दैन, र एउटा साथ पनि हो होइन। प्रेम भनेको कसैले अब यस्तो हुन्छ कि दुई जसले दुई बिच प्रेम हुन्छ नि, ती बिचमा चाहिँ एउटा यस्तो क्षण पनि आउँछ उसको लागि ज्यान पनि दिन सकिन्छ, त्यस्तो प्रेम भनेको समर्पण पनि हो अवश्य।
समर्पण भयो।
र एक अर्कामा जो जति प्रेम गरिन्छ त्यो अन्य कसैलाई गरिन्न नि त, त्यो एउटा प्रेम चाहिँ त्यो एउटा पवित्र शब्द हो।
आहा। अब बिहे भइसकेपछि चाहिँ एकअर्कालाई चाहिँ आफूले सोचे जस्तो कतिको पाउनुभयो जब वैवाहिक जीवनमा बाँधिसकेपछि एउटा श्रीमान श्रीमती हुँदाखेरि चाहिँ?
अवश्य नै अब हामीले जे सोचेका थियौँ त्यही नै भयो, सफल भयो जीवन। हाम्रो विवाह यति सफल छ कि हामीले सोचेभन्दा पनि राम्रो भयो भनौँ।
मनिषाजीलाई चाहिँ जब तपाईँ कल्पना गर्नुहुन्थ्यो होला पक्कै पनि मेरो हस्बेन्ड यस्तो होस् होइन, म यसरी बिहे गर्न चाहन्छु, मेरो जीवनसाथी यस्तो होस् भन्ने, यहाँले आफूले सोचे अनुरूप चाहिँ सिडि बिजय अधिकारीलाई एउटा गायकको रूपमा होइन कि आफ्नो श्रीमानको लागि चाहिँ कतिको पाउनुभयो?
एकदमै हुनुहुन्छ। बरु पहिला बिहेभन्दा अगाडि त्यस्तो हुनुहुन्थेन, एकदमै अर्कै टाइपको चुलबुले टाइपको उयो के अब कतै अब नबुझ्ने हो कि पछि टाइपको हुनुहुन्थ्यो होइन, तर अहिले त्योभन्दा धेरै नै राम्रो हुनुहुन्छ।
हजुर, व्यवहारिक भइसकेपछि अझै बुझ्ने।
हजुर हजुर
अब यहाँ पनि निकै मिठो गीत गाउनुहुन्छ, गायन एउटा सहयात्रा त्यसरी नै यहाँहरूको सुरु भयो होइन। हालसम्म चाहिँ यहाँहरूको डुएट गीतहरू चाहिँ कति छ?
छ त्यही आधा दर्जन जति छ डुएट सङहरू,
झन्डै 6-7वटा गीतहरू चाहिँ गाइसक्नु भएको छ।
6-7वटा छ जे।
अहिले तपाईँ अलि व्यवहारिकमा परेर हो कि अलि सिडी बिजय अधिकारी चाहिँ अलि धेरै हाइटमा आउनु भएको छ होइन? हुन त उहाँको गीत पनि त्यत्तिकै मिठो छ, स्वर पनि मिठो नै छ होइन?
हजुर हजुर।
यो कुराहरू कुन कुराहरूले चाहिँ अलिकति पछि पार्यो होला जस्तो लाग्छ?
त्यही नै हो, व्यवहारमा पर्नुभयो, प्लस फ्यामिली, अब बच्चा बच्ची होइन, यो भएपछि अनि अरूभन्दा पनि उहाँले मलाई अलि अगाडि ल्याउन चाहनुभयो त्यो, किनकि जस्तो उहाँ काठमाडौँ बसिरहनुहुन्थ्यो पहिले, म दुबईबाट हामी सँगै आएपछि उहाँले आफ्नो लागि भन्दा पनि मेरो लागि विभिन्न ठाउँ परिचित गराउनुदेखि लिएर मलाई चाहिँ अगाडि ल्याउनु भयो होइन, त्यो कारणले नि।
आफूभन्दा पनि आफ्नो हस्बेन्ड अगाडि आओस् भन्ने यहाँको चाहना हो?
होइन, त्यो त सबैको चाहना हुन्छ नै होइन, त्यही पनि अब उहाँ राम्रै हुनुहुन्छ मभन्दा धेरै नै, त्यही भएर पनि उहाँ अगाडि आउनुभयो।
हजुर। विभिन्न रेडियो नेपालको यहाँको जुन गायन प्रतियोगितामा पनि यहाँ फर्स्ट हुनुभयो, त्यसै गरी खोजी प्रतिभाबाट यात्रा भएको अझै तपाईँको जुन रियालिटी सो, विभिन्न रियालिटी सोसम्म आजका दिनसम्म तपाईँ आउनु भएकै छ होइन?
हजुर।
जस्तो यहाँलाई चाहिँ मनिषाजीलाई चाहिँ रियालिटी सोहरूमा चाहिँ जान इन्ट्रेस्ट नलागेर हो कि या सिडी विजयले अँ हुँदैन तिमी नजाऊ भन्नुभयो कि होइन, के कुराले चाहिँ यहाँ तपाईँलाई जान मन लागेन?
होइन, हुँदैन त, हुँदैन त उहाँले कहिले पनि भन्नुहुन्न।
हजुर,
म खास त्यो गएको छैन, अब त्यति इन्ट्रेस्टै नभएर भनौँ न होइन।
यहाँलाई इन्ट्रेस्ट चाहिँ लाग्दैन।
सरी,
हजुर।
एकअर्कामा यहाँले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ गायनको विषयमा मनिषाजीलाई?
मजाले गर्छु एकदम। अब मेरो कम्पोजिसनहरूको गानाहरू अब मैले सिङ्गल गाएको छु भने उहाँलाई फिमेलमा ट्राई गर्न लगाउँछु होइन, र अब जसरी उहाँले मलाई अन्यमाझ परिचित गर्नु, त्यसरी पनि मसँग काम गर्नेहरूमाझ उहाँको भोइस पनि उहाँको आवाज पनि सकेसम्म मिल्छ भने उहाँले नै गाउँदा पनि मिल्छ भने हामी उहाँलाई गाउन लगाउँ पनि भन्छु म होइन, र सहर्ष स्वीकार पनि गर्नुहुन्छ धेरैजनाले।
अब काठमाडौँमा एउटा घर बनाइसक्नु भएको छ होइन, 3 वर्षको छोरी, यस्तो क्युट छोरी हुनुहुन्छ, अहिले भर्खरै यहाँको 2 महिनाको छोरा पनि, अब त एकदमै सुखी परिवार भइसक्यो नि है।
हजुर, एकदम सुखी त पहिलेदेखि नै सुखी हो होइन।
अब त एउटा सम्पन्न भनौँ, पुरा भएको परिवार होइन र?
अब जे सपना हाम्रो थियो, मैले उहाँले भन्नुहुन्थ्यो कि अब के फर इक्जाम्पल एउटा इक्जाम्पल दिन्छु, दुबईमा हामीले बस्दाखेरि केही अब सामान किन्यो भने चाहिँ यो घर बनाएपछि चाहिँ युज गर्ने भन्ने त्यति बेलादेखिको सोच हुन्थ्यो, प्लानिङ।
प्लानिङ,
र मैले सोच्थेँ कि अब 10-15 वर्ष 20 वर्ष त लाग्छ होला, अहिले कति ठुलो सोच गरे होला जस्तो लाग्थ्यो होइन। तर अचम्मै लाग्यो कि एकदम म चाहिँ यस्तो रिस्क लिन डराउने मान्छे होइन, उहाँ एकदम आँटिलो हुनुहुन्छ, रिस्क लिन सपोर्ट गर्नुहुन्छ।
तपाईँलाई सपोर्ट गर्नुभयो।
घर पनि हामीले भन्यो भने त मान्छे चकित पर्छ कि उहाँकै आँटले नै बनायो फर इक्जाम्पल होइन, र अन्य अब सहयोग गर्नेहरू हुनुहुन्छ। त्यस्तो इक्जाम्पल एउटा दिएँ मैले।
अहिले यो फेजमा चाहिँ सिडी बिजय अधिकारी नाम प्रचलित छ होइन? सुरुवातीको दिनमा तपाईँहरू वैवाहिक जीवनमा बाँधिसकेपछि एउटा आफ्नो छुट्टै परिचय बनाउनको लागि गायनमा चाहिँ कतिको सङ्घर्ष गर्न पर्यो?
सङ्घर्ष त धेरै गर्नु पऱ्यो भनौँ अब होइन। अब जस्तो भने जस्तो केही पनि हुन्थेन, यो एउटा कल्पना गरिन्थ्यो यो गीत गरेपछि यसरी होइन एउटा गीत चाहिँ राम्रो गरौँ र हिट भइन्छ होला भन्ने सपना मात्रै हुन्थ्यो होइन।
हजुर।
अब धाउनु पर्थ्यो, धेरै ठाउँ धाउनु पर्थ्यो, धेरै कुरा चाहिँ गर्दाखेरि गल्ती हुन्थ्यो, बिग्रिन्थ्यो, फेरि त्यसलाई सच्याउनु पर्थ्यो। अनि अब धेरैजनासँग भेट्नु पर्थ्यो, रिक्वेस्ट गर्नु पर्थ्यो होइन, हामी पनि गाउँछौँ भन्नु। अब त्यही हो, सुरु सुरुको फेजमा त अब म्युजिक मात्रै थियो हामीमा, अरू कुनै पेसा थिएन। भन्नुपर्दा अब कहिलेकाहीँ त गुजारा गर्ने गाह्रो थियो सुरु सुरुमा श्रीमान श्रीमती।
सुरुवातीको दिनमा कति वर्ष अगाडिको कुरा यो चाहिँ?
त्यही 5-6 वर्ष अगाडि जुन 6 वर्ष अगाडि जुन हामी काठमाडौँ झऱ्यौँ, हामीले चाहिँ अनि सुरुमा चाहिँ हामी त्यही जस पुरानो हाम्रो मेरो पेसा अँगाल्न सोच्यौँ भनौँ, अँगाल्यौँ, दोहोरी साँझमै गाउन सुरु गऱ्यौँ दुवैजनाले।
5 छ। हजुर। नेपालमा आएर विवाह गरिसकेपछि पनि यहाँ दोहोरी साँझमा पनि काम गर्नुभयो,
हजुर, विवाह गरिसकेपछि हजुर ललितपुर रोदी क्लबमा हामीले काम गऱ्यौँ। जस त्यहाँ 6 महिना गऱ्यौँ।
कति समय गर्नुभयो त्यहाँ?
आएपछि फेरि दुबईमा हामीले अब त्यो यही पेसा यहाँ अँगाल्ने भनेपछि दुबईमा गएपछि अलि धेरै पैसा कमाइन्छ, त्यही पेसा त्यता अँगाल्नु पर्ने भएपछि हामी त्यता एकदम इच्छुक रेडी, हामी फेरि दुबई पुग्यौँ।
हजुर। कति समय बस्नुभयो दुबई?
त्यहाँ पनि हामी 6 महिना बस्यौँ फेरि।
हजुर।
त्यसपछि फेरि 6-6 महिना चेन्ज हुन्छ नि त, फेरि 6 महिना यता नेपाल बस्यो। अनि त्यसपछि चाहिँ उहाँ यतै बस्नुभयो, म चाहिँ जान्छु भने म एक्लै गएँ दुबई।
नेसनल र इन्टरनेसनल को पैसाले चाहिँ तपाईँले काठमाडौँमा घर बनाउनु भयो हो?
त्यसले सपोर्ट गर्यो भनौँ, सपोर्ट गर्यो।
गीत सङ्गीतमै रहेर गीत सङ्गीतबाट नै आम्दानी भएको जुन तपाईँको रकमले नै घर बनाउनु भएको हो, के छ यसमा चाहिँ?
हो, धेरै हदसम्म हो भनौँ। एउटा आँट चाहिँ त्यहाँबाट आयो भनौँ। सहयोग गर्ने त अब फ्यामिलीहरू हुनुहुन्छ, उहाँको फ्यामिली मेरो फ्यामिली पनि होइन, लोन भन्ने कुरा त हुन्छ नि, हेल्प
लोन छ घरमा? छ लोन?
टन्नै छ नि। त्यही भन्यो अनि उहाँ आँट उहाँको चाहिँ मैले मान्छु, त्यो लोन छ र त्यो लोन चाहिँ हामीले जसरी अहिले इमान्दार भएर सबैसँग काम गरिरहेछौँ, त्यो इमान्दारी त हामीले देखाइरह्यो भने निरन्तर काम पाउँछौँ।
हजुर।
त्यो कामबाट आएको रकमले हामी किस्ताहरू तिर्न सक्छौँ, घर त्यो चाहिँ आँटले चाहिँ बनाएको।
यस्तो राम्रो, यति सपोर्ट गर्ने आँटिली जीवनसाथी पाउनु भएको छ, पक्कै सफलता हुनु नै भएको छ होइन? जस्तो अब अलिकति पर्सनली कुरा गर्न चाहन्छु, जस्तो घरमा चाहिँ कतिको हेल्प गर्नुहुन्छ मनिषाजीलाई चाहिँ तपाईँले?
मैले खासमा हेल्प नै गर्दिनँ भन्नुहुन्छ, म एकदमै
अघि नै कम्प्लेन पनि सुनिरहेको थिएँ, तपाईँ 2-3 बजे सुत्ने रे अनि बिहान चाहिँ 11 बजीसम्म उठ्ने रे।
म त्यस्तो छ बानी मेरो, खोइ अब त्यो बानी नै बस्यो भनौँ। जस्तो अब सोसियल मिडियाबाट नै अब भनौँ फेसबुकहरू मार्फत नै कन्ट्याक्ट हुनेछ, अब गीतकार सङ्गीतकारहरूसँग उहाँहरूसँग च्याट गर्नुपर्ने। अब इभन म त
अलिक इन्टरनेसनल्ली कुरा गर्न परेर हो।
सही कुरा, अब जस्तो यता रात हुन्छ उता बिहान हुन्छ नि, I mean उता भन्नाले अब विदेशतिर युएसतिर म्याक्सिमम् मेरो नेपाली भाषी भुटानीहरूमा चाहिँ एकदमै राम्रो सम्बन्ध छ, उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ र म उहाँहरूको काम इमान्दार साथ एकदम उहाँलाई खुसी पार्न चाहन्छु र उहाँहरूको टाइम अनुसार म उहाँसँग ढलिदिन्छु र यहाँ राति बिहान 2-3 पनि बज्छ, म उहाँहरूसँग कुनै सङ्कोच बिना उहाँहरूसँग कुराहरू गर्छु, काम गर्छु र त्यो कारणले नै म बिहान ढिला उठ्छु, त्यो मेरो बानी पनि भइसकेको छ होइन।
हजुर हजुर
र त्यस कारणले बिहान अब धेरै काम हुन्छ, उहाँहरूलाई म सघाउन पाउँदिनँ र उठ्ने बित्तिकै अब आफ्नो सङ्गीत कर्ममा लागिहाल्नुपर्छ। म घर छोडेर हिँडिहाल्छु, बेलुका ढिलो आउँछु र कति पनि समय खासमा मैले अलिकति पनि सपोर्ट गर्न पाउँदिनँ।
यही खुसियालीमा एउटा मिठो गीत गाइदिनुहोस् न।
तिमी टाढा भएपछि नशा पिउने बानी भयो, तिमी टाढा भएपछि नशा पिउने बानी भयो, अब मेरो जिन्दगानी पिएर नै जानी भयो हो, अब मेरो जिन्दगानी पिएर नै जानी भयो। Thank you.
Wow, आज यो माहौल पनि छ, यहाँकै निवासमा हामी आइपुगेका छौँ र यति क्युट छोरी हुनुहुन्छ।
छुनु हुँदैन भयो
छोरीको नाम चाहिँ
एक्समा अधिकारी।
एक्समा अधिकारी। हेलो।
हेलो भन्नु त।
यो माहौल पनि छ र मनिषाजीलाई चिनाउन सफल भएको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म चाहिँ यो हाम्रो राकेश गाफ्ले दाईको यो छाडी हिँड्यो भन्ने हामी दुईजनाले डुएट गाएको छौँ।
हजुर।
या
यही गीत।
स्योर।
छाडी हिँड्यो मोडी पाइला जन्मेको सुन्दर देश,
जहाँ रहे नि सुखी रहनु, जोगाउनु भाषा र भेष, छाडी हिँड्यौ मोडी पाइला, जन्मेको सुन्दर देश।
छाडी हिँड्यो मोडी पाइला जन्मेको सुन्दर देश।
यहाँहरू दुवैजना एकदमै राम्रो जोडी, कहिले झगडा पर्छ कि पर्दैन यहाँहरू दुवैजनाको?
होइन, पर्छ कहिलेकाहीँ, अब जस्तो भनिन्छ नि सँगै सुत्दा खुट्टा लाग्छ भने जस्तो, त्यस्तै अब सँगै जीवन यात्रामा कहिलेकाहीँ शान्ति न कमी कमजोरी दुवैजनाबाट भइहाल्छ।
हजुर हजुर। लाइक कस्तो कस्तो कुराहरूमा चाहिँ यहाँहरूको मनमुटाव, यस्तो सोझी भाउजू हुनुहुन्छ?
होइन, मेरो त्यही नै, म ढिलो उठ्ने बानी हुन्छ, उहाँले उठ्नुहोस् कि उठ्नुहोस् भन्नुहुन्छ होइन, म चाहिँ सुतेपछि अलिकति आरामले आफ्नो चाहिँ ल म उठ्छु भनेर आफू नउठिकन उठ्दै उठ्दिनँ, अनि त्यो कारणमा उहाँ रिसाउनुहुन्छ।
अह अह
फेरि जाँदाखेरि चाहिँ सुतिरहनु भएको हुन्छ कि।
उठ्नुहोस् भने उहाँले उठाउनुहुन्छ, ल ओके उठेँ भन्छ नि, उहाँको सर्ट सुतिहाल्छ होइन। अनि त्यसपछि त्यो कारणले चाहिँ अब कहिलेकाहीँ अब झगडा जस्तो हुन्छ, शान्तिन।
अह अह। अब यहाँहरू दुवैजनाले 5वटा राम्रो बानी र 5वटा नराम्रो बानी एकअर्काको चाहिँ भन्नुपर्ने हुन्छ आज केन्द्रबिन्दु टेलिभिजनमा चाहिँ।
अनि छैन, पाँचवटा नराम्रो बानी नै छैन उहाँको।
एकदम।
एकदमै खोजेर भए पनि 5वटा चाहिँ पुगाउनु नै पर्ने हुन्छ।
बहुतै गाह्रो छ।
अब पहिलो चोटि चाहिँ हामी राम्रोतिर जाउँ न त।
अब मलाई एउटा माया गर्नुहुन्छ एकदम, मलाई सपोर्ट गर्नुहुन्छ,
हजुर हजुर
अनि अब एकदमै व्यवहारिक हुनुहुन्छ, सबै काम कुरो व्यवहार सबै धान्नुहुन्छ, व्यवहारिक हुनुहुन्छ होइन।
हजुर हजुर।
र अब मिठो खाना पनि बनाउनुहुन्छ।
चारवटा भयो, अब एउटा।
अनि मलाई चाहिँ हरेक मेरो म्युजिकमा चाहिँ फर इक्जाम्पल कुनै कम्पोज गर्दाखेरि त्यो कम्पोजलाई अझ सुन्दर बनाउनमा साथ दिनुहुन्छ म्युजिकमै। र कुनै गीत सेलेक्सन कहीँ प्रतियोगितामा जाँदाखेरि सङ सिलेक्सनमा साथ दिनुहुन्छ। यो ओभरअल चाहिँ म्युजिकमा चाहिँ मेन सपोर्ट चाहिँ मलाई कुनै कुरा सिलेक्सन गर्नको लागि सङ्गीतमा उपयुक्त भूमिका निर्वाह गर्नुहुन्छ।
अब हजुर सकियो।
सक्यो।
यस्तो राम्रो गीत गाउने चाहिँ राम्रो गीत गाउनुहुन्छ चाहिँ भन्नु भएन है, छुट्याउनु भयो।
ए राम्रो गीत त गाइहाल्नुहुन्छ नि, धेरै पो छ त।
अब चाहिँ मनिषाजीले चाहिँ उहाँको एकदमै राम्रो बानी, आफूलाई मनपर्ने बानी 5वटा पुर्याउनु पर्ने हुन्छ।
अब उहाँको चाहिँ
त्यो एउटा मिठो गीत गाउनुहुन्छ भनिदिइहाल्नु, मैले छुट्याएको कुरा छ कि।
अब चाहिँ उहाँले ओके।
एकदमै मिठो गीत गाउनुहुन्छ अनि रिसाउनुहुन्न, अनि धेरै रिसाउनुहुन्न।
ओ
म कति किच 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 गर्दा पनि रिसाउनुहुन्न कि।
वाउ।
अनि त्यस पछाडि अरू के भन्नु, अब धेरै सबै राम्रै राम्रो बानीहरू छ।
दुईवटा मात्रै भयो नि त।
जम्मा दुईटा भयो, राम्रो बानीमा त आएन अरू।
सरी।
अनि अब असल हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सबैसँग मिल्नुहुन्छ, अनि सबैलाई के अरे पोजिटिभली लिनुहुन्छ, कसैले पनि नेगेटिभ सोच्नुहुन्न, अनि अरू सबै राम्रो।
अब नराम्रो बानी जस्तो एकअर्काले चाहिँ सुधार्नु पर्ने, यो चाहिँ सुधार्नु परेको भए यो कुराहरू चाहिँ चित्त बुझ्दैन टाइपका कुराहरूमा चाहिँ नराम्रो बानी चाहिँ एकअर्काको भन्नुपर्दा मनिषाजीबाटै सुरु गरौँ।
उहाँको नराम्रो बानी अब धेरै सुत्नुहुन्छ होइन, अनि त्यो अब जसलाई पनि एकदमै छिट्टो विश्वास गर्नुहुन्छ, अनि अलिक बेसी खर्च गर्नुहुन्छ।
एक ओके। कस्तो कस्तो कुरामा खर्च गर्नुहुन्छ लगभग?
खर्च त अब प्रायः अब साथीभाइहरूसँग भेट्दाखेरि होला, अब त्यस्तो त होइन।
फेयर एन्ड लभली किन्न त होइन नि?
अनि अलिक त्यही हो।
तिनवटा मात्रै भयो।
तिनवटा मात्रै भयो है।
अनि अरू अब के हुन्छ,
भनौँ नराम्रो बानी भन्दा
घरमा टाइम कतिको दिनुहुन्छ?
घरमा टाइम त
घरमा टाइम दिनुहुन्न, त्यो दिनुहुन्न, त्यो पनि भयो, चारवटा भयो। अनि
त्यो त नराम्रो भएन नि त,
होइन
कता कता कमजोरी, कता कता अलिकति
त्यो त अब कामैले दिन पाउनुहुन्न, त्यो त राम्रै हो।
हजुर हजुर, अझै सपोर्ट गरिरहनु भएको छ है भाउजू। अब एउटा
अनि त्यस पछाडि अलिक टाइमको ख्याल गर्नुहुन्न, टाइम यतिखेर यस्तो हो भनेर त्यो ट्याक्क गर्नुहुन्न कि त्यो चाहिँ।
अब चाहिँ मनिषाजीको सुधार्नुपर्ने अलिकति नराम्रो बानी आफूलाई लाग्ने 5वटा पुऱ्याउनु पर्ने हुन्छ सिडीजीले।
के पो होला त अब त्यो म भेट्दै भेट्दिनँ उहाँको नराम्रो बानी भन्नुपर्दाखेरि। अब एउटा भनिहालौँ, एकदम मलाई एकदमै अब म अलिक खर्चिलो छु, अनि खर्च कन्ट्रोल गर्दा गर्दै कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि पैसा अलिकति गोजीमा पनि रहँदैन, त्यसरी राखिदिनुहुन्छ होइन।
हजुर
त्यति त्यो कुराले रिसाइरहेको हुन्छु म, त्यो एकदम कहिलेकाहीँ रिसाइरहेको हुन्छ, धेरै कन्ट्रोल गरिदिनुहुन्छ होइन।
हजुर
कहिलेकाहीँ अब अपरझट पर्छ नि त, त्यो भइहाल्यो।
हजुर।
अर्को कुरा
तर अहिले त गर्दिनँ, अलिक पहिला।
अहिले सुधार कम अझ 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 अलि धेरै चाहिँ पैसा दिनु होला भनेर।
त्यो कम होस् भनेर होला नि होइन?
अहिले चाहिँ अब होइन, पहिला पहिला चाहिँ अलिकति त्यो खर्च गर्नु नपर्ने ठाउँहरूमा पनि गर्नुहुन्थ्यो कि, अब अहिले त पहिलाको उमा त मिल्दैन नि त।
तर अरू चारवटा खोज्नै गाह्रो भयो अब। त्यही हो अब के
सबैभन्दा यो बढी सुतिरहेको बेला चाहिँ उठाउनुहुन्छ भन्ने चाहिँ होइन?
त्यो त मेरै गल्ती हो होइन।
एकअर्काप्रति जस्तो भइहाल्यो कि अझै बाँकी छ पाउनुभयो?
छैन, म त्यो उहाँको चाहिँ म सुधार्नुपर्ने अथवा गल्ती मैले चाहिँ केही देख्दिनँ।
अब मनिषाजी पनि निकै राम्री हुनुहुन्छ, यहाँ पनि निकै ह्यान्डसम हुनुहुन्छ होइन?
Thank you.
जस्तो अब एकअर्काप्रति एउटा म्युजिकल फिल्डमा बाहिरतिर हिँडिरहनु पर्ने हुन्छ, एकअर्काप्रति चाहिँ यहाँहरू शङ्का होइन, एकअर्काप्रति शङ्का चाहिँ कतिको गर्नुहुन्छ?
त्यो छैन अहिलेसम्म। त्यस्तो शङ्का भएको भए सायद हामी एउटा उदाहरणीय जोडी अहिलेसम्म भइन्थेन होला होइन। एकदम मैले सुरुमा नै मैले उहाँलाई भनेको, हामी भेट्दैखेरि हामी म्युजिक फिल्डमा छौँ, प्लस मैले जब उहाँ यता नेपाल हुनुहुन्थ्यो, म 6 महिना दुबईमा त्यही रेस्टुरेन्टमा एक्लै गएँ।
हजुर।
एक्लै चाहिँ जाने बेला मैले उहाँलाई भन्थेँ हामी ट्रस्ट हो मेन कुरा, विश्वास हो होइन। अब तपाईँ यता हुनुहुन्छ, म त्यता छु। म्युजिक प्रोग्रामको सिलसिलामा हामी कहिले कति कति वर्षौँ पनि बाहिर हुनसक्छौँ होइन, महिनौ पनि कहाँ प्रोग्राममा हिँड्न सक्छौँ। हामी भनेको फ्यानहरूले बाँचेको मान्छे, होइन, तपाईँको पनि धेरै फ्यान हुन्छ, मेरो पनि धेरै फ्यान हुन्छ। यस्तो कुरामा चाहिँ पोजिटिभ लिनुपर्छ भन्ने कुरो त उहाँहरूको मेरो विचार एकदम सिमिलर छ भनौँ।
कता कता श्रीमान यसरी बाहिर गइरहँदा यहाँ त घर परिवार अहिले त नानुलाई हेरिरहनु भएको छ, छोरालाई, अनि हस्बेन्ड चाहिँ यसरी बाहिर हिँडिरहँदाखेरि चाहिँ कता कता तपाईँलाई शङ्का हस्बेन्डप्रति अलिकति केही लाग्छ कि लाग्दैन त्यस्तो चाहिँ?
कहिले पनि लाग्दैन, किनभने उहाँले केही कुरा ढाँट्नुहुन्न नि त मलाई। जे कुरा पनि जोसँग जे गरे पनि सबै मलाई भन्नुहुन्छ, त्यही भएर शङ्का गर्ने ठाउँ नै दिनुहुन्न, अनि शङ्कै लाग्दैन।
वाउ, यो सबैभन्दा ठुलो कुरा व्यवहार एउटा जोडीमा अगाडि बढ्नको लागि चाहिँ शङ्का, यो एकदमै ठुलो कुरा पनि हो।
या विश्वास
अब अन्त्यतिर पनि आइसकेका छौँ, भोइस अफ नेपाल जोड्नै पर्ने हुन्छ, जुन अहिले द भ्वाईस अफ नेपालका विजेता भएर सबैले चिनिरहनु भएको छ, यो श्रेय सबै दर्शकहरूलाई पक्कै नै जान्छ।
अवश्य।
अलिकति हामी द भ्वाईस अफ नेपाललाई जोड्न चाहन्छौँ, विजेता भइसकेपछिको दर्शकहरूको माया, यहाँको एउटा पब्लिसिटी प्रचार होइन, परिचर्चा चाहिँ कस्तो रूपमा लिइरहनु भएको छ?
वास्तवमा सुरुमै भन्नुपर्दा भोइस अफ नेपालको कारण ड्रिम केम ट्रु भन्छु मैले, किनकि मेरो सपना थियो धेरैजना फलोवर्सहरू कमाउने, अनि मेरो पछाडि परेका गीत सङ्गीतहरू मलाई माया गर्नुहुने गीतकार सङ्गीतकार गायकहरू सबैजनाको जुन एउटा कृतिहरू नोटिस होस् भन्ने मेरो इच्छा थियो, त्यो सफल भएको छ।
हजुर।
फ्यान फलोवर बढेको छ, पहिलेभन्दा ड्रास्टिक चेन्ज भएको छ लाइफ, होइन? एकदमै खुसी छु। जस सङ्गीतमा मैले चाहेको उपलब्धि अब हुँदैछ भन्ने मलाई भान भएको छ।
तपाईँसँग क्षमता कला हुँदाहुँदै पनि एउटा द भ्वाईस अफ नेपालले चाहिँ सबैतिर चिनाउन चाहिँ सफल भयो।
अवश्य पनि मलाई धेरैले भन्नुहुन्थ्यो, यति धेरै काम गरेको मान्छे, यति धेरै जस्तो अब खासमा मलाई चिन्नु हुनेहरूले चाहिँ अहिलेको इन्डस्ट्रीको चर्चित गायकहरूको दाँजोमा मलाई लिनुहुन्थ्यो। अब नचिन्नु हुनेहरू चाहिँ फेरि नचिन्नु हुनेहरू नै हुनुहुन्छ नि त।
चुनौती पनि थियो त्यसो भए है यहाँलाई द भ्वाईस अफ नेपालमा जाँदाखेरि एकातिर तपाईँ रेडियो नेपालमा फर्स्ट हुनुभएको होइन, विभिन्न प्रतियोगितामा गइरहने मान्छे द भ्वाईस अफ नेपालमा यदि तपाईँ विजेता नभइदिएको भए कता कता चुनौती थियो?
चुनौती या हजुर, अवश्य पनि धेरै चुनौती थियो, रिस्क हो, तर मैले पोजिटिभ रूपमै मैले सोचेर नै गएको, जे हुन्छ म जे आइपर्छ म त्यसलाई बेहोर्नेछु भन्ने सोच्ने नै गएको थिएँ। बिचमै आउट भएको भए पनि म त्यसलाई कुनै न कुनै तरिकाले म अब बेहोर्ने थिएँ। प्लस मलाई साथ दिनुहुनेहरूको कुनै त्यो यात्रामा उहाँहरू म आउट भए पनि हामी निरन्तर छौँ है भन्ने बाचा थियो, होइन?
के के पाउनुभयो? जस्तो दर्शकहरूको माया त पाइ नै हाल्नुभयो होइन, पुरस्कृत चाहिँ के के भएर हुन त हामीले थाहा पाइसकेका छौँ, यहाँकै मुखबाट सुन्न चाहन्छु।
अवश्य पनि हजुर। 25 लाख नगद उपहार छ, 25 लाख, अनि एउटा कार छ भनौँ, अनि प्लस होइन प्रेस मिट भएर हामी लिँदैछौँ छिट्टै, त्यो सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ।
वाउ, कार त देखेनौँ आज हामीले।
त्यसलाई फ्ल्यास चाहिँ हामीले प्रेस मिट गरेर नै लिने भन्ने कुरो भएको छ। त्यो प्रक्रिया सबै पुरा भइसकेको छ, मेरो हातमा आइसकेको छ भन्ने सोच्नुहोस् होइन।
पैसा चाहिँ यहाँले पाइसक्नुभयो या पाउन बाँकी छ?
हजुर पाइसकियो र त्यसलाई प्रेस मिटमा देखाउनु मात्रै बाँकी छ।
वाउ,
र प्लस 20 लाख बराबरको म्युजिक भिडियो कन्ट्र्याक्ट पनि छ, वर्ल्ड टुर पनि छ।
वाउ।
यो भनेको अब सबैभन्दा ठुलो उपलब्धि भनौँ एउटा कलाकारको लागि। मेरो लागि विशेष मेरो उपलब्धि त मैले त अरूभन्दा पनि विश्वभरिका जनताहरूको सामु म चाहिँ वर्ल्ड टुर गरेर मेरो प्रतिभा चाहिँ देखाउन पाउँछु, त्यो नै मेरो लागि यो उपहारभरिमा सबभन्दा ठुलो उपहार थियो।
जस्तो अब 25 लाख नगद भयो, कार एस्टिमेट कतिको होला होइन, 20 लाखको कन्ट्र्याक्ट, ओल्ड टुर, ओभरअल बजेटको हिसाब गर्नुपर्दा कति जति पुग्ला?
हजुर, मैले यो जुन भोइसको यात्राको दौरान विजेता भइन्जेलसम्म पनि मैले त्यो कुनै केयर गरेको थिइनँ होइन।
हजुर।
मैले कार पनि कुन थाहा थिएन मलाई, मिसेसले बुढा तपाईँले पाउनुभएको कार त यो पो रहेछ भनेर मलाई स्क्रिनसट पठाउनुमा मलाई कुनै केयर थिएन कि, जस्ट मलाई टाइटलमा ध्यान थियो होइन, र वर्ल्ड टुर भन्ने थाहा थियो मलाई।
ए हजुर।
अब हेरौँ कति भनेपछि 25, 50, 70, 80 लाख बराबरको चाहिँ त्यो एउटा उपहार भयो। वर्ल्ड टुर छुट्टै भइहाल्यो।
ओभरअल 1 करोडभन्दा बढी नै यहाँ जानुहुन्छ भनौँ।
एकदम हजुर
सबैभन्दा पहिला हुन त प्रेस मिट हुन बाँकी छ कार होइन, कार चाहिँ कति बराबरको रहेछ?
हजुर। त्यो पनि मैले त्यहाँ सोधेको छैन र या अब भनौँ
मनिषाजीलाई थाहा होला त्यहाँ कति थियो नि?
खोइ त्यति थाहा भएन, मैले त्यो मात्रै हेरेँ कि त्यसको प्राइस चाहिँ ए
होइन, भेरिएसन छ तपाईँको, त्यही मोडलको डिफ्रेन्ट मोडल, त्यही कार डिफ्रेन्ट मोडलको हुन्छ, त्यो मोडल अनुसारको प्राइस हुन्छ होइन, कुन चाहिँ थाहै छैन।
अन्त
ड्राइभिङ आउँछ कि आउँदैन कार ड्राइभिङ?
ड्राइभिङ चाहिँ आउँदैन मलाई,
अब सिक्न पर्यो नि।
सिक्नेछु अब अवश्य पनि,
सबैभन्दा फर्स्टमा कारमा चाहिँ कसलाई चढाउने?
अवश्य पनि मिसेसलाई नै, फ्यामिलीलाई।
फ्यामिलीलाई चढाउने। अन्त्यमा छौँ, निकै रमाइलो भयो आजको यो सहयात्रा कार्यक्रममा होइन। फेरि पनि जाँदा जाँदै एउटा कुनै मिठो गीत गाएर र दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम दर्शकहरूलाई नै केही भन्न चाहन्छु अनि गीत गाउँछु। हामी डुएट गाउँला, बिस्तारै बिस्तारै भन्ने गीत हामी गाउनेछौँ।
हजुर
खासमा चाहिँ मैले हरेकचोटि दर्शकहरूलाई यसरी नै एकदम नमन गर्छु, नमस्ते गर्छु उहाँहरू, किनकि उहाँहरूलाई मैले हरेकचोटि सम्बोधन गरेको छु। उहाँहरू मेरो भगवान् हुनुहुन्छ र सधैँ रहिरहनुहुन्छ, किनकि उहाँहरूको आशीर्वादले नै म यहाँ छु, यो स्थानमा छु।
हजुर,
द भ्वाईस अफ नेपालभन्दा अगाडि पनि उहाँहरूको साथ मिलिरहेको थियो। त्यसपछि पनि अब द भ्वाईस अफ नेपालको यति ठुलो टाइटल जित्नको लागि उहाँहरूले अहिलेसम्मै नगर्नु भएको खटाइ होइन, समय मलाई दिनुभयो, एकदम दुःख कष्ट गर्नुभयो, भोट गर्नुभयो। त्यति धेरै चाहिँ मेरो भविष्यको लागि उहाँहरूले एउटा कदम चालिदिनु भयो, त्यो सपोर्ट गरिदिनु भयो र मेरो भविष्य राम्रो भयो।
पक्कै पनि
त्यस कारणले उहाँहरूलाई भगवान् नभनिकन सक्दिनँ म। Thank you so much भन्न चाहन्छु। उहाँहरूको साथ हौसला सधैँ मिलिरहोस् यसरी नै। अब टाइटल जित्यो अब आफै गर्छ भनेर नछोडिदिनु होला मलाई बिच बाटोमा, किनकि अब भनेको झन् तपाईँहरूको साथ धेरै चाहिन्छ भन्न चाहन्छु उहाँहरूलाई।
पक्कै पनि।
उहाँहरूको सल्लाह सुझाव माया साथ सधैँभरि चाहिरहन्छ मलाई।
मनिषाजीले चाहिँ के भन्न चाहनुहुन्छ?
अब यहाँहरूलाई अब धेरै धेरै धन्यवाद। अब सपोर्ट गरिदिनु भयो, सपोर्ट गरिदिनु होला आउँदो दिनहरूमा पनि। तपाईँहरूको मायाको खाँचो छ हामीलाई होइन, माया गरिदिनु होला। यही हजुर, अझै अब हामीलाई जति माया गरे पनि कम हुन्छ, त्यही भएर अझै धेरै।
धेरै गरिसक्नुभयो माया त, अब अझै बाँकी छ। अन्त्यमा गीत गाएर।
हुन्छ। गीतकार डिपी खनाल, सङ्गीतकार शङ्कर थापा, एरेन्जर उदयराज पौडेल को उत्कृष्ट संयोजनमा मिठो गीत बनेको थियो, अझै पनि छ।
हजुर,
त्यो गीत हामी दुवैजनाले गाउने मौका प्राप्त गरेका थियौँ। बिस्तारै बिस्तारै त्यो गीत गाउन चाहन्छु। बिस्तारै बिस्तारै त्यो मन जितौँला, केही हतार छैन।
बिस्तारै बिस्तारै त्यो मन जितौँला, केही हतार छैन,
सुस्तारी तिमीलाई आफ्नो बनाउला, केही हतार छैन,
केही हतार छैन,
केही हतार छैन।
केही हतार छैन।
बिस्तारै बिस्तारै त्यो मन जितौँला, केही हतार छैन।
Wow, thank you so much यहाँहरूको अमूल्य समयका लागि।
Thank you sir, thank you हजुरलाई, thank you sir.
आज हामीसँग हुनुहुन्थ्यो सहयात्रा कार्यक्रममा द भ्वाईस अफ नेपालका विजेता सिडि बिजय अधिकारी र उहाँकी जीवनसाथी मनिषा राई। सहयात्रा कार्यक्रम यहाँलाई कस्तो लाग्छ? सुझाव सल्लाहको अपेक्षा राख्दै हेर्दै गर्नुहोला केन्द्रबिन्दु टेलिभिजन।